पदयात्रा मार्गमा पर्ने पाथिभरा मन्दिर पूर्वी नेपालकै सबैभन्दा बढी पर्यटक पुग्ने गन्तव्य हो। समुद्री सतहदेखि ३ हजार ७९० मिटरको उचाइमा रहेको मन्दिर परिसरबाट कञ्चनजंगा, कुम्भकर्णदेखि सर्वोच्च शिखर सगरमाथा, गौरीशंकरसम्मका हिमचुली देख्न सकिन्छ। हिउँदेयाममा मन्दिर परिसरमा हिमपात हुने हुँदा पाथिभरा पर्यटकहरूको आकर्षक गन्तव्य बनेको हो। ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँको अगुवाईमा सञ्चालित पदयात्रामा सांसद, स्थानीय तहका जनप्रतिनिधि, पर्यटन व्यवसायी, उद्योगी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।
७५ सालको वैशाख १ गतेको यहाँको सन्देशले पाथिभरा एउटा जानै पर्ने डेस्टिनेसन हो, जानै पर्ने ठाउँ हो, गन्तव्य हो भन्ने कुरा स्थापित गर्नेछ।
पदयात्रीहरूले गुराँसको राजधानी भनिने तीनजुरे मिल्के, जननेता मदन भण्डारीको जन्मस्थल ढुंगेसाँघु, तमोर नदीको दोभान, फूलैफूलको बस्ती फुङ्लिङ, सुकेटार, पाथिभरा देवी मन्दिर, महागुरु फाल्गुनन्दको तपोभूमिको यात्रा गरेका थिए।
यस क्षेत्रका अन्य पर्यटकीय दृश्यहरूको पनि अवलोकन गराउँदा एउटा नयाँ पर्यटकीय रुट पनि निर्माण होस् र साथमा अरू क्षेत्रहरूको पनि पर्यटनको विकास होस् र धेरै मानिसहरूलाई यहाँ यो क्षेत्रमा ल्याउन चाहौँ भन्ने प्रमुख उद्देश्य त्यही नै हो।
पदयात्राका क्रममा मार्गमा स्थानीयहरूले ठाउँ ठाउँमा पदयात्रीको स्वागत गरेका थिए। स्वागत कार्यक्रममा विगतको पदयात्रा मार्गमा आज मदन भण्डारी राजमार्ग निर्माण गरिएको भन्दै पदयात्री पर्यटकलाई वैकल्पिक मार्ग खोल्नुपर्ने पनि चर्चा गरिएको थियो। हाम्रो समृद्धि र सांस्कृतिक उचाइको धुरी हो पाथिभरा। क्यामेरामा राजन राज पराजुली र नारायण भण्डारी, ताप्लेजुङ, पाथिभरा।